Himalaya Countdown.
Hello, namaste, and welcome to yet another entertaining episode of Himalaya Countdown with me, Sujan. आज पनि उपस्थित भइसकेका छौँ साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथिलाई स्टुडियोमा पनि निम्ताइसकेका छौँ। उहाँसँग केही रमाइला कुराकानी गर्नेछौँ र उहाँका गीतहरू पनि सुन्नेछौँ। सो तपाईँहरू यदि रेडी हुनुहुन्छ भने म आजका अतिथिलाई यहाँसँग इन्ट्रोड्युस गराउन चाहन्छु। आजका अतिथि हुनुहुन्छ तपाईँहरूले निकै नै रुचाउनुभएका, मन पराउनुभएका गायक डम्बर नेपाली। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हेलो डम्बरजी, welcome to the show.
हजुर नमस्ते।
अनि अहिले त महोत्सवको पुरै हुन्छ नि, फेस्टिभल चलिरहेको टाइपको छ, तपाईँ चाहिँ यहाँ काठमाडौँमा कसरी?
खास के हो भने अब मेरो नयाँ गीतहरू पनि गरिरहेको छु र नयाँ गानाहरू गर्दाखेरि चाहिँ अब काठमाडौँमै बस्नुपर्ने हुन्छ। म अरू बेला पनि बस्ने त काठमाडौँ नै हो, प्रोग्राम पनि यताउता कुदिरहेको छु।
महोत्सवहरू कतिको पाइरहनु भएको छ?
महोत्सव कहिले के कहिले जसो प्रोग्राम भनौँ न,
विदेश यात्राहरू?
विदेश त्यति धेरै त गएको छैन होइन, र पनि अलिअलि एक दुई ठाउँ चाहिँ गइरहेको छु। नेपालमै, नेपालभित्र नै धेरै ठाउँमा, नेपालको धेरै जिल्लाहरूमा चाहिँ प्रोग्राम गरिरहेको छु।
हजुर, विदेश पनि चाँडो चाँडै नै जानुहुन्छ। तपाईँको यति राम्रा राम्रा गीतहरू लिएर आइरहनु भएको छ होइन। विदेशमा बस्ने मानिसहरूले, तपाईँको फ्यानहरूले चाहिँ हामीलाई तपाईँको प्रोग्राममा चाहिँ डम्बर नेपालीलाई ल्याउनु पर्यो भनेर इमेल पठाएको आधारमा हामीले तपाईँलाई निम्त्याएका हौँ। र फर्स्ट एल्बम भनौँ मेलोडी, फर्स्ट एल्बमले नै डम्बर नेपालीलाई एउटा स्थान दिन सफल भयो है।
हजुर हजुर। जति बेला चाहिँ अब नेपाली म्युजिक फिल्डको धरातल होइन एकदमै त्यति बेला चाहिँ मलाई अहिले भन्दाखेरि चाहिँ त्यस्तो लाग्छ कि नेपाली म मात्र स्ट्रगल गरेको रहेन रहेछ, त्यति बेला नेपाली म्युजिक फिल्ड नै स्ट्रगल गरिरहेको रहेछ जस्तो लागिरहेको छ अहिले चाहिँ। र 58 सालतिर हामीले ब्यान्डबाट पनि एल्बम निकालेको थियो। पछि ब्यान्ड फुटिसकेपछि मैले सोलो एल्बम 62 सालमा निकालेको, 2062 सालमा चाहिँ मेलोडी नामक एल्बम निकालेको। र त्यो मेलोडी नामक एल्बमको चाहिँ आज आकाशमा एउटा तारा देखिन भन्ने गीत चाहिँ एकदमै धेरै श्रोताहरूले, धेरै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको थियो।
हजुर हजुर, मैले पनि एकदमै सुन्दाखेरि मन परेको गीत यो। हाम्रो गिटार पनि छ यहाँले, एकचोटि त्यो गीत हाम्रो दर्शक श्रोतालाई फेरि एकचोटि रिफ्रेस गराइदिनुहुन्छ कि?
हुन्छ। यही धरतीमा बाँच्नु छ तिमीले, मेरो सफलता हेर्नु छ तिमीले, मै मात्र परी बने ठानेछौ, क्षणिक स्वार्थमा हाँस्न जानेछौ, धेरै रात बिते पनि म देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्साहिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन, आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्साहिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन।
हल्कामा हल्का हावा हेर न चरा उडेको, मनको आकाशमा छ छाया, तिमी नै हो कि डुलेको, के भयो लौ न मलाई, के भयो लौ न मलाई। डालीमा तिमी फुलेर साँझमा भयो बिहानी, कस्तो अनौठो हेर न।
पाए मनमा तिमीलाई, जब पाए मनमा तिमीलाई। हल्कामा हल्का हावा हेर न चरा उडेको, मनको आकाशमा छ छाया, तिमी नै हो कि डुलेको।
आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे, तिम्रो आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे। त्यो आँखामा फुल फुलेको मैले हेर्न चाहिरहे, हो त्यो आँखामा फुल फुलेको मैले हेर्न चाहिरहे। तिम्रो आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे।
एकान्छी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा, आँखाको नानीमा। आहा आहा सानानी तिमीलाई सजाइसकेछु मेरो मुटुभित्र सानो घरमा, सानो घरमा। आहा आहा।
मेलोडी, त्यसपछि मलाई, मेरो मात्र, किन यो मले चाहिँ किन छोडेन तपाईँले?
मलाई मात्र। हजुर हजुर। होइन, कस्तो भने धेरै सिङ्गरहरूको मभन्दा अग्रज होइन, मेरै आफ्नै ब्याचको पनि धेरै सिङ्गरहरूको चाहिँ मैले नामहरू सुन्दाखेरि यो गाना कुन एल्बमको भन्दा कति सिङ्गरहरूलाई म कुन को पो हो भनेर सोच्ने हुन्छ कि। अनि मलाई चाहिँ अलिकति मेरो मनमा लागेको कुरा चाहिँ फर्स्ट मबाट भयो भने होइन, लास्ट पनि मबाट होस् र नाममा पनि एउटा अर्थ होस् न। यो डम्बर नेपालीको एल्बम चाहिँ किन मबाट मात्र हुन्छ हुन त त्यस्तो ठुलो रहस्य केही पनि छैन। हुन्छ नि, मैले कुनै न कुनै कुराको चाहिँ यादको लागि, कुनै न कुरा कुनै कसैको सम्झनाको लागि, कसैको नामसँग म भएर मिलेको हुनाले म हरेक एल्बम चाहिँ मबाट मात्र निकाल्छु भन्ने सोचहरू त्यस्तो खास त केही पनि होइन।
ए सेकेन्ड एल्बम तपाईँको मलाई एकदमै एउटा जुन गीत बनाउनु भयो तपाईँले, फिमेल भर्सनमा एन्सर आयो त्यसको होइन, एकदमै यसको त प्यारोडी पनि बन्यो, सबैले त्यो हुन्छ नि यसको लजिक पनि खोजे होइन ठाउँ ठाउँमा।
मलाई मैले अलिकति अगाडि पनि कम्पोज गरेको थिएँ र लय चाहिँ पहिले कम्पोज गरेको थिएँ, पछाडि मैले यसलाई नै सङ्गीत गर्छु, अब शब्दहरू नयाँ टाइपको भर्छु भन्ने सोचहरू बनाएँ। अब सृजना कसरी गरियो भन्ने कुरामा चाहिँ अब मैले राम्रो गीत गर्नुपर्छ र मैले अब आज आकाशमा एउटा सेन्टिमेन्टल स्लो रक टाइपको गीत भयो, अब यो ट्र्याकबाट अलिकति भाग्नुपर्छ, यो ट्र्याकलाई चाहिँ अलिकति आफ्नो ठाउँमा राखेर अब मैले अर्को टाइपको एउटा नयाँ सङ गर्नुपर्छ भन्ने सोचहरू भयो। र जस अब त्यही सोच हुँदा हुँदै मैले जस अब नयाँ गीत खोज्दा खोज्दै चाहिँ अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत बनाउनु पुगेँ कि।
त्यो सुनाइदिनुहोस् न प्लिज।
बाँच्छु तिम्रै लागि भन्थ्यौ, परे तिम्रै लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यौ जे पनि गर्छु। बाँच्छु तिम्रै लागि भन्थ्यौ, परे तिम्रै लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यौ जे पनि गर्छु। मलाई बिर्सेर जाने भइजाऊ, मलाई बिर्सेर जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ। सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
यसपालि बिहे नगरी भा छैन, ए भा छैन। आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। यसपालि बिहे नगरी भा छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। ए आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले।
शब्द सङ्गीतहरू अरू सिङ्गरहरूको लागि पनि गरिदिनु भएको छ।
हो, मैले जस अब अघि भन्नुभयो यही अन्तिम पल्ट भेट्न आऊ भन्ने गीतको चाहिँ एन्सर भनेर। यो गीतको चाहिँ खासमा के थियो भने नेपालमा चाहिँ हाम्रै अब हाम्रो देशमा चाहिँ होइन कस्तो खालको एउटा प्रविधि छ भने कुनै एउटा कुरा नयाँ निस्क्यो भने अरूले चाहिँ अब म अर्को नयाँ गर्छु भन्ने सोचतिर जानुहुन्न होइन, त्यही कुरालाई चाहिँ यस्तै गर्नुपर्छ, त्यही कुरालाई कपी गर्नुपर्छ, अलिकति बरु त्योभन्दा अर्को त्यही तरिकाको होइन, त्यो यतिको अग्लो छ भने अर्को यतिकोमा बनाउने हो कि, तर त्यस्तै हुनुपर्छ होइन भन्ने जस प्रविधि छ होइन।
त्यसलाई फलो रेफरेन्सको रूपमा युज गर्न थाल्यो।
र मलाई चाहिँ सबै कम्पनीबाट पनि त्यस्तो कुराहरू भयो, म्युजिक सर्कलकै व्यक्तिहरूबाट पनि होइन, कि यो गीतलाई चाहिँ अब लेडिज भर्सनमा निकाल्नुपर्छ, लेडिजलाई गाउनु लाउनुपर्छ भन्ने कुरा भयो। तर मलाई एउटा मेरो मनमा लागेको कुरा हो, त्यो मेरो प्रपर्टी हो होइन, मेरो आफ्नो शब्द सङ्गीत हो, मैले गाइसकेँ, अब त्यसलाई फेरि लेडिजले गाउनुपर्छ त्यो जरुरी जस्तो लागेन, बरु ठिकै छ लेडिजले गाउनुपर्छ र अन्तिमपल्ट भेट्न आउमै रिलेटेड हुने हो भने होइन म नयाँ कम्पोज गर्छु भनेर मैले लगभग 3-4 दिनको समयमा चाहिँ मैले तिमीलाई छाडी जान मलाई थिएन र तिमीले नै छाडिदियो जाने लाग्यो कर भन्, म हुँदा हुँदै तिमीले अन्त्य माया लायो फेरि किन अन्तिमपल्ट भेट्न बोलायो भनेर मैले कम्पोज गरेँ, शब्द सङ्गीत सबै मैले गरेँ, एरेन्ज गरेर यसलाई अनामिका मल्लजीले गाउनुभएको थियो।
त्यो पनि सायद त्यो जुन क्वेसन राम्रो भएको कारणले एन्सर पनि राम्रै आएको थियो र उत्कृष्ट पनि रह्यो त्यो बेलामा।
जस म आज धेरै साथीभाइहरूको मुखबाट सुन्छु होइन, जस यो गाना पनि कसको एकदम राम्रो लाग्छ भने मेरो आफ्नै शब्द सङ्गीत हो भनेर भन्छु, राम्रो छ
त्यसपछि फेरि तपाईँले अर्को जस्तो हुन्छ नि एल्बम निकाल्नुभयो, म नै नाम राखेर मबाटै उठेको मात्र, त्यसमा पनि एउटा गीतको भिडियो मैले धेरै नै देख्न पाएँ मिडियाहरूमा।
मात्र। हजुर
त्यो गीत पनि अब अहिले दुई लाइन हाम्रो दर्शक श्रोतालाई फेरि।
ठिक छ। मुटुको टुक्रा ठान्थे तिमीलाई, जीवन साथी मेरो भन्थे सबैलाई। मुटुको टुक्रा ठान्थे तिमीलाई, जीवन साथी मेरो भन्थे सबैलाई, मेरो माया तिमीलाई पर्नेछ सस्तो, म भन्दा राम्रो अर्को पायो कस्तो, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये हेर्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई, कि छाड उसलाई कि मार मलाई। संसार कि राम्री ठान्थे तिमीलाई, संसार कि राम्री ठान्थे तिमीलाई, भाग्य मानिरहेछु भन्थे आफैलाई, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये हेर्छौ तिमी कसलाई, कि छाड उसलाई कि मार मलाई, कि छाड उसलाई कि मार मलाई।
तिमीलाई पाउन मन्दिर धाए, तिम्रो सम्झनामा कति गीत गाए, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, तिमीलाई पाउन मन्दिर धाए।
चिसो चिसो ठिर्याउने रात सधैँ गाढा छ, न्यानो न्यानो सुकसुकाउँदो माया भनी टाढा छ, टाढा छ। चिसो चिसो ठिराउने।
चौथो एल्बम निस्केको छ मेरो,
हजुर, एल्बम नै त तयार भइसकेको छैन गीतहरू।
अनि मतलब निक्लिने क्रममा छ, जुन अहिले हामीले एउटा भिडियो पनि देख्न पाएका छौँ।
हो
तर मैले जहाँसम्म सुनेको यो भिडियोभन्दा अर्को यही एल्बमको अर्को गीत पनि एउटा तपाईँको
हो
आइसकेको छ, तर मिडियामा चाहिँ हजुर बिग्रेको मान्छे।
बिग्रेको मान्छेको भत्केको घर भन्ने छ। हजुर, त्यो चाहिँ कस्तो भने अब बिग्रेको मान्छेको भत्केको घर भन्ने गाना चाहिँ मैले नेपालमा गीत रेकर्ड गरेँ अनि प्रोग्रामको लागि भनेर हङकङ गएको थियौँ। अनि हङकङमा बस्ने अब धेरै मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा मौसम.com भन्ने छ है, उहाँहरूले चाहिँ भिडियो बनाउने भन्ने कुराहरू भयो। त्यसमा आबद्ध मेरो साथीहरू पनि धेरै हुनुहुन्छ होइन। भिडियो चाहिँ हङकङमा बनाएको थियो र अलिकति भिडियो बनाउँदाखेरि स्टोरी सबै कुरा एकदम राम्रो छ होइन।
ए
अहिले धेरै एकदमै अब युट्युब हिटै छ होइन, श्रोताहरूले दर्शकहरूले मन पराउनु भएको छ, सबैको मोबाइलमा देख्छु है। र मिडियामा चाहिँ के भयो भने अलिकति स्टोरी अनुसार अलिकति अब सिक्रेटहरू युज गरेको, बिग्रेको मान्छे भनेपछि होइन त्यो हुन्छ नि एउटा त्यस्तो छ।
तर मिडियामा चाहिँ त्यो गीत ए हजुर
अनि अलिकति सिक्रेट युज भयो भन्ने तरिकाले चाहिँ नेपालमा चाहिँ बजाउनु मिल्दैन भन्ने कुरा भयो। तर नेपालमा जस अब त्योभन्दा बढी सिक्रेट खाएको भिडियोहरू पनि स्टिल अहिले बजिरहेको देखेको छु है। अब हुन्छ के भन्ने हो।
म्युजिक भिडियो डाइरेक्सनमा पनि तपाईँ अगाडि बढ्नु भइरहेछ। यो आफ्नै गीत अहिले जुन हाम्रो गीत तपाईँको पाउजु गीत हाम्रो काउन्टाउनमा पनि रहन सफल छ अहिले होइन, त्यो गीत डाइरेक्सन कसरी गर्नुभयो? फेरि त्यो गीतको शब्द पनि फेरि त्यही युनिकनेस त्यतापट्टिबाट पनि फेरि आइरहेछ।
कस्तो भयो भने त्यो तिम्रो पाउजु बजेर थाहा पाए अरूले भन्ने गाना चाहिँ हाम्रो नेपाल प्रहरीमा आबद्ध हुनुहुन्छ बबिन्द्र नेम्बाङ, उहाँले लेख्नुभएको हो। र उहाँले लेखेपछि मलाई सुनाउनु भयो गाना र मैले यस्तो उहाँको शब्दहरू सुन्दै सुन्दै जाँदा युनिक चाहिँ यो लाग्यो, तिम्रो पाउजूवाला चाहिँ खतरा छ है दाइ भनेर भनेको थिएँ। त्यो गाना चाहिँ एकदम अलिक टची टाइपको छ भनेर भनेको थिएँ। अनि हुन्छ अब यसलाई गर्नु पऱ्यो नि त भन्ने कुरा आउनुभयो, ठिक छ म गर्छु भनेर मैले त्यसलाई सङ्गीत गरेर आफै गाएको हो। र जस अब त्यसको म्युजिक भिडियो डिरेक्सन पनि सबै मैले आफै गरेको होइन, किनभने हुन त त्यति उत्कृष्ट छ भन्ने त मलाई पनि लाग्दैन होइन, तर जस मैले पहिलोपल्ट बनाएको भिडियो अब सोचे जस्तो सबै कुरा उतार्नु पनि गाह्रो हुँदो रहेछ र म्युजिक भिडियो राम्रो भएन भनेर भन्नु पनि त्यति राम्रो हो जस्तो लाग्दैन अहिले चाहिँ के, किनभने अरू धेरै साथीहरूले धेरै दुःख गर्नुभएको छ, अग्रज दाईहरूले होइन धेरै दुःख गर्नुभएको छ, ए कस्तो भिडियो बनाएको भनेर हामी नर्मली भनिन्छ, तर काम गर्नु गाह्रो हुँदो रहेछ होइन।
होइन, फर्स्ट भिडियो तपाईँको जे होस् बनाउनु भयो। हजुर। धेरै हुन्छ है।
र जसमा मैले पनि काम गरेर हेरेँ, मलाई पनि जस्तो रमाइलो पनि लाग्यो।
फिल्डमा बसेर काम गर्नु र आउटपुट निकाल्नु र एउटा औँला देखाएर कमेन्ट गर्नु फरक पर्छ होइन?
कमेन्ट गर्नुमा धेरै फरक पर्दो रहेछ।
त्यो गीत सुनाइदिनुहोस् न त अब।
सुनायो कि तिमीले न साथीहरूलाई, पढ्न पो दियो कि न चिठीहरूलाई। सुनायो कि तिमीले न साथीहरूलाई, पढ्न पो दियो कि न चिठीहरूलाई। हाम्रो गीत गाउँदै ताली बजाएहरूले, हाम्रो गीत गाउँदै ताली बजाएहरूले, हाम्रो गीत गाउँदै ताली बजाएहरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाएहरूले, तिम्रो पाउजु बजेर थाहा पाएहरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाएहरूले।
लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्। लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्। म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्।
अमूल्य समय हामीलाई दिन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा तपाईँलाई आफ्नो फ्यान श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज.
हस् त, जे सब पहिलो कुरा त जे सब स्पेसल तपाईँलाई धन्यवाद दिन चाहन्छु है, र सम्पूर्ण हिमालय टेलिभिजन सबै मेम्बर्सलाई धन्यवाद भन्न चाहन्छु र हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू है, मेरो साथीहरू भनौँ होइन, मलाई मेरो गीतहरू मन पराइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तपाईँहरूका प्यारा गायक डम्बर नेपाली। एकदमै युनिक युनिक शब्द सङ्गीतहरू लिएर आउनुहुन्छ तपाईँहरूको सामु र अहिले पनि आउने क्रममा हुनुहुन्छ। पहिलाको जस्तै गरेर रुचाइदिनु होला भन्ने आश गरेको छु हामीले। उहाँसँग गरेका कुराकानी र उहाँका गीतहरू मैले चाहिँ साह्रै नै इन्जोय गरेँ। पक्कै पनि तपाईँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लागिरहेको छ मलाई। त्यसको लागि चाहिँ तपाईँले हामीलाई कमेन्ट सजेसन्सहरू पठाउन सक्नुहुन्छ htvcountdown@himalayatv.com मा। काउन्टडाउनको नम्बर 1 सङ छोड्दै बिदा लिन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
मायाले बाँधिएको छ भने यो जिन्दगी के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नै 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 भनेर भने नि, मनले जाऊ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र।
Himalaya Countdown.